नमस्कार सबैजनालाई, म रामकाजी राई। हजुरहरूलाई थाहा छ कि छैन होला, एकैचोटि स्प्लाइसिङ मेसिनले चाहिँ 12वटै कोरलाई स्प्लाइस गर्छ, अथवा छवटा, आठवटा, चारवटालाई पनि एकैचोटि स्प्लाइस गर्छ भनेर। त्यो चाहिँ एउटा हाम्रो स्प्लाइसिङ मेसिनमा चाहिँ रिबन फाइबर भनिन्छ। रिबन फाइबरलाई चाहिँ रिबन स्प्लाइसिङ मेसिनले चाहिँ स्प्लाइस गर्दछ। यो स्प्लाइसिङ मेसिन हेर्दाखेरि सेमै देखिन्छ, नर्मल खालके, तर यो स्प्लाइसिङ मेसिनले चाहिँ तपाईँको इन वान सट अनि वान टाइमिङमा 12वटा, आठवटा, छवटा, चारवटा स्प्लाइस गर्दछ। त्यो चाहिँ रिबन फाइबर भनिन्छ। त्यो चाहिँ नर्मल फाइबर खालके कोरको जस्तो एउटा ट्युबमा आउँदैन, त्यो चाहिँ एउटा एउटा गरेर निकाल्ने। त्यो रिबन फाइबर चाहिँ एउटै एट्याच भएको हुन्छ, जहाँ चाहिँ एउटा एउटा गरेर निकाल्नु मिल्दैन, एट्याच भएको हुन्छ। त्यो एट्याचलाई चाहिँ एउटा यो स्ट्रिपिङ गर्ने तरिकाहरूको लागि पनि डिफ्रेन्ट हुन्छ। यो एउटा थर्मल स्ट्रिपरहरूले स्ट्रिप गर्दछ, इन वान सट 12वटालाई स्ट्रिप गर्दछ। र क्लिभिङ गर्दा पनि यो फाइबर होल्डर अलिकति फरक हुँदछ। त्यसमा चाहिँ एकैचोटि राखेको हुन्छ र क्लिभिङ गर्दा पनि एकैचोटि 12वटालाई नै क्लिभिङ गर्दछ, काट्दछ 90 डिग्रीमा। र यो स्प्लाइसिङ मेसिनभित्र फाइबर होल्डर ग्रप्प गर्दाखेरि भी ग्रुप फरक फरक हुँदछ। यसको लागि त्यसमा एकैचोटि 12वटा बस्छ र एकैचोटि तान्दछ र यसलाई चाहिँ एक एक सटमा चाहिँ आर्क हान्दाखेरि 12वटै स्प्लाइस हुन्छ। र यो रिबन फाइबरको एडभान्टेज चाहिँ के हुँदछ भन्दाखेरि इन वान सट 12वटा कोर स्प्लाइस गर्दछ। तर डिसएडभान्टेज के छ भन्दाखेरि तपाईँको एउटा कोर काहीँ लस भयो अथवा डिस्कनेक्ट भयो, कनेक्टिभिटी लस भयो भन्दाखेरि सबैलाई एकैचोटि काटेर फेरि रिडु गर्नुपर्दछ। र यो रिबन फाइबर चाहिँ तपाईँको मोस्टली चाहिँ डाटाको लागि युज गर्दछ। र यो स्प्लाइसिङ मेसिन सम्बन्धी अथवा कुनै प्रडक्ट सम्बन्धी तपाईँहरूले हाम्रो वेबसाइटमा प्राइस, स्पेक र अर्डर पनि वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। र मोर फर्दर इन्फर्मेसन तपाईँलाई चाहिन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, अदरवाइज हाम्रो social media TikTok, YouTube, Facebook, website सबै ब्राउज गर्न सक्नुहुन्छ। Thank you so much.